Everyone, welcome back to my YouTube channel. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। आज चाहिँ बिहानको काम हो, यो चाहिँ डेली हो साथीहरू, यस्तै छ है काम चाहिँ। हामी चाहिँ यहाँ पार्किङ, कारहरू पार्किङ गर्ने ठाउँमा चाहिँ यहाँ चाहिँ एकदम फोहोर रहेछ। अनि यहाँ हामी चाहिँ सफा गर्दैछौँ साथीहरूलाई। हेर्नु यहाँ दिदीको काम ल हेर्नु, हामी पैसा टिप्दैछु भन्दै भने चाहिँ पैसा हेर्नु, पैसा भन्नु थियो नि, यहाँ छ पैसा। यो सब बढालेर ओखो धुलो आयो। ए जहिले भिडियो बनाएछ आफूले काम गरे होइन, काम अराछ भन्नु सोच्नु होला, त्यो चाहिँ होइन है। मैले चाहिँ झाडु लगाएर चाहिँ म अनि दिदीले मैले लगाउँछु भनेर दिदीले लगाउँदै हुनुहुन्छ। सो उता उता मैले बढाल्थ्यो पहिला, यहाँ चाहिँ। तर यहाँ चाहिँ तर यस्तो रियलमा चाहिँ यस्तो त छैन हो साथी है, रियलमा यस्तो छैन क्या। हामी
आइफोनले जस्ताको त्यस्तै देखाउँछ, अलिकति उतै देखाउनु त होइन खासमा।
कहाँको आइफोन हुन्छ? स्यामसङ हो।
यो त स्यामसङ हो। यसो
आइफोन चलाउने उसमै हुन पऱ्यो नि मेरो हैसियत। खाना
नरिवलको लड्डु देखाउन उल्लो क्या।
यता तपाईँहरूले देखिसक्नुभयो, मैले देखाइरहेको छु, यता देखाउन आज चाहिँ।
This is apple. This is cold coffee. दाँत दुख्यो। नेपालमा दाल भात तरकारी अचार लतारेको कति याद आउँछ। बेलुकाको बिहान नखाने मान्छे म चाहिँ अहिले हेर 7 दिनको बासी पाएँ नि खान्थेँ जस्तो हुन्छ बिचरामा। नेपालको जस्तो हुनु पर्यो, त्यस्तै खालको क्या। मलाई त बिहान र बेलुका भात नभए नहुने भाइ, जस्तो भेराइटी खाए पनि नहुने मान्छे। दाक्सी गोरी दाक्सी।
जान्छौ जान्छौ अच्छा। जाऊ जाऊ उड जाऊ। अघि त उड्न भन्थ्यौ है, उठ्नु भनेको थियौ है दाजु। बाई बाई टाटा उड। के साह्रो डर लाग्ने, जहिले डर लाग्छ मलाई। पानी पर्ला जस्तै भयो, कस्तो आकाश बादल लाल। ड्युटी नै सकियो, अब घर जाने, रुम जाने। अनि भोलि बिहान कति छिटो उज्यालो हुन्छ, अनि फेरि ड्युटी स्टार्ट, ड्युटी सुरु। दौडिनु है। खै पानी। कस्तो चर्को घाम, फेरि कस्तो चर्को घाम लगाएको र फेरि भने। कस्तो बादल लागेको है आज त। लगाउनुहुन्छ?
लास्टै मुखै पनि पर्छ त।
कस्तो टाउको दुख्ला जस्तै भयो।
ए मैले त लिपस्टिक पनि रहेछ त। हेर।
म त कहाँ जानु रहेछ।
कस्तो रोको जस्तो देख्छ क्या अनुहारै। पानी हो नि त अनि।
आमा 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 आमा।
के भनेको नि अलिकति भयो नि सेक्छ नि, आँखा त हेर्न सक्छ कमसेकम।
मेरो नि झिक्दिनु त। आँखा खायो यस्तो आँखा घाममा आँखा हेर्नै सक्दैन साथीहरू।
कता हो? मेरो भएतिर त छैन त।
फेरि डेन्जर छ फेरि। टोपी नि के हो र, कोल्टे न कोल्टे दिमाग खराब। ल यस्तो घाममा कस्तो आँखा हेर्नै सकिँदैन कि साथीहरू, यस्तो हुन्छ कि।
आगे यस्तो छोडिदिन्छु जस्तो।
अब के भन्ने, अब बोल्नु न हौ, केही नै नबोल्ने, म त बोल्नै आउँदैन साथीहरू, यस्तै हो म चाहिँ।
के बोल्नु हौ, के बोल्नु, कति बोल्नु।
How very nice, how very beautiful. तपाईँले यस्तै गर्नुहुन्छ अरे नेपाल गएपछि?
कसले यस्तै गर्नुहुन्छ?
तपाईँ यस्तै अरे बोल्नुहुन्छ अरे क्या, कस्तो खार्मी भएको।
बोल्नु कस्तो गर्मी भएको, कसले भन्छ? गर्मी भन्छु, के गर्मी कसले भन्छ?
थोरै थोरै very very.
Very
तपाईँ नेपाल जाने कि नजाने?
जाने।
नेपाल राम्रो कि तपाईँले काम गर्ने ठाउँ राम्रो?
नेपाल राम्रो, नेपाल गुड।
तर नेपाल भनेको नेपाल हो नि। आमामा ल हेर्नु न साथीहरू, कस्तो नेपाल जस्तै छ कि यो डाँडा है मासतिर। कसम भनेको मलाई त यो डाँडा देख्यो भने त म त घर जानु मन लाग्छ मलाई त। अरू त के, दिदीले हात दुख्यो अरे, मलाई त्यस्तो हात दुख्ने सक्ने केही हुँदैन साथीहरू, त्यही हो।
कलेजी मेरो के चाहिँ यस्तो पनि हुन्छ क्या।
तपाईँ भेट्दैन क्या तपाईँ कुन तर यहाँ क्यामेरा समातेर मलाई चाहिँ, मोबाइल समातेर चाहिँ मलाई हात हेर्नु न, मेरो टोपी जान्छ अब। कस्तो राम्रो छ हेर्नु न है।
एउटा बिचमा तिमीले गर्यौ पैसा, हातमा चाहिएको रहेछ पैसै पैसा। कलेजी फाट्यो मेरो,
कलेजी फाट्यो मेरो कलेजी फाट्यो।
बैमानीले ढाँट्यो, बैमानीले ढाँट्यो। पैसा त हुँदैन, सबलाई पैसै चाहिन्छ। गाह्रो छ। पशुपति दाइले खतरा
ए यहाँ होइन, हिजो त्यो उसले कालेले बेबी भन्ने
त हो त, बेबी भनेको।
यहाँ हिँड्दै थियौँ हामी बेबी अरे।
What a beautiful, what a beautiful.
तर हामी त यहाँ समुद्र हेरी हेरी दिक्क लगाइसक्यो। कस्तो राम्रो बादल देखिएको क्या आज चाहिँ, आज चाहिँ हो कि आज त। यहाँ चाहिँ स्टेसन हो, गाडी आउनु। यस्तै छ साथीहरू, के गर्नु बिहान
घामले समुद्रै नदेखेको टल्केको छ।
टल्के त नि।
बेलुका चाहिँ फेरि खतरा देख्छ।
ए बिहान कति छिटो उज्यालो हुन्छ हौ, मलाई त कस्तो रुन मन लाग्छ। अरू त केही होइन साथीहरू, मलाई बिहान उठ्दा यस्तो,
बिहानै नभइदिए नि हुन्थ्यो जस्तो लाग्छ।
आज त कति छिटो बिहान भइदिएको के।
म झन् कति ढिला उठेको।
तपाईँ यता आउने भएर हो, नत्र भने मलाई केही जस्तै पनि नभएको। आमा अब तपाईँ आउनुहुन्न नि त अब यता। अब फेरि मलाई चिन्ता लाग्छ, बिहान एक्लै हिँड्न पर्छ साथीहरू यहाँ अब। तर यो हप्ता नि तपाईँ यहीँ छ क्या?
यहीँ छ लिस्टमा। अब फोन गऱ्यो भने बोलायो भने उता
होइन, ऊ छुट्टी बसेको नि त, अनि तपाईँलाई नै बोलाउँछ क्या। अनि कहाँ सकिन्छ त नि हामी दुईजनाले अनि त्यत्रो होटल सम्हाल्न।
दाक्सी दाक्सी दाक्सी
दाक्सीमा न
दाक्सी भोलि दाक्सी।
ब्राभो। हेर्नु न कस्तो राम्रो देखिएको कि बादलमा।
यहाँनिर बनाउनु पर्यो है भिडियो एउटा।
आमा भिडियो बनाउने थुतुनो।
आमा यस्ता पनि हुन्छ मान्छे, सुन त हुन्छ। कलेजी फाट्यो मेरो कलेजी।
यहाँबाट
मोबाइल राख्ने ठाउँै छैन।
के अरे?
मोबाइल राख्ने होइन।
कहाँ चाहिँ राख्नु हौ? मैले कति मिनटको भइसक्यो आमा, 4 मिनटको भइसक्यो।
हेर, मेरो मोबाइल चार्ज नभई नभई नि एउटा भिडियो बनाउनु भनेर।
ल म बनाइदिन्छु ल।
होइन, दुईजनाकै बनाउने हो।
आमामामा कहाँ चाहिँ राख्नुहुन्छ हौ? उता राख्नु न, उता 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 उ यहाँ राख्नु अनि बनाउनु।
बिचरा मेरो मोबाइल डस्टबिनभित्र छिर्यो भने कसले दिन्छ?
यो देखिन्छ नि त, अनि विदेश आएको जस्तो हुन्छ नि त, हामी नेपालमै छौँ नि त।
भगवान्,
जानु उता राखेर आउनु, आउँदैन कि यहाँ साइकल मात्र नि हिँड्ने हो।
के खालको मान्छे हो? त्यो राख्ने ठाउँ हुनु परेन भनेर त्यो डस्टबिन
आमै तल राख्ने क्या दिदी,
त्यस्तो तल त
नराख्ने?
तल त आमा भिडियो साइकलले अहिले मेरो मोबाइल उडाइदियो भने
जानु त एकचोटि विचार गर्नु त, आउँदैन कि। ल म जिम्मा भएन, कस्तो कुरा गरेको होला। अनि त भएन त। अनि
हुँदैन हुँदैन बेइज्जती।
टिकटक क्विनहरू भएपछि त्यहाँ पानीको बोतल फेरि तल झरामै गयो भने फेरि म पर्दैन नि फेरि। त्यो कुरा मैले सिकाएँ होइन नि फेरि तपाईँलाई।
हुनुहुन्छ नि।
यहाँ बच्चाहरू खेल्ने ठाउँ रहेछ यहाँ। यहाँ राख्नु ल,
हो त्यही सोच। छ्या, कस्तो भयो
राख्नु न पानीको बोतल।
पानीको बोतल नि फेरि कस्तो भयो बिचरामा। कालो न कालो
कहिले चाहिँ गोरो थियौँ है हामी,
नबनाउनु भयो यस्तो
अब भोलि बनाउँला हौ, घामले मर्ने बेला भइसक्यो।
भोलि थुक्क मैले झन् यहाँ चार्ज गरी गरी लिएर आएको।
ल्याउनु न त, म समातिदिन्छु, तपाईँ बनाउनु नि त। समाइदिउँ।
अब के समाउनु, हिँड्दै गऱ्यो भने त अब हिँड्यो भइहाल्यो नि क्लिक गरेर। मलाई बनाइदियो मैले।
ल कहाँ चाहिँ बनाउनुहुन्छ? घामले बोलेको लास्ट। त्यो भित्रै बसेको भएर होला कि है, बाहिर एक्कासी निस्किँदाखेरि यस्तो आँखा दुख्ने। कस्तो हावा आयो। म त निन्द्रा त होइन, टाउको दुखेको दुखेन। ए कहाँ हो रे काँक्रा जस्तो देखेको? उ यहाँ पो त हौ, के पो रहेछ र यो? आमा हावा, काँक्रा जस्तो के रहेछ र हौ अचम्मै। खानु न दिदी, विचार गर्नु न।
अँ हो त्यही भएर रिस रहेछ भने मरेर भने पैसा कमाउनु छ, ऋण तिर्नु छ।
तपाईँको नि ऋण छ
अँ छैन मेरो त।
के यहाँ सुनाएको छैन भने राख्नु थियो त।
आमा
ए ऋण नहुने
तिज आयो नेपालमा
पिर नहुने यो संसारमा को छ होला र, को नहोला र? हेर्नु अब त्यो बुढोले हाई भन्छ, फेरि म त नबोली जान्छु।
ठ्याक्कै 3:30 हुँदो रहेछ है, हाम्रो 9:30 घन्टा हुन्छ त्यो कति पेलेर राक्सीको नि राक्सी भन्नु के हो।
हाई नगरी हिँड्नु है, न यसलाई नहेरी हिँड्नु है।
अब उता।
ऊ हेरे म त नहेरी हिँड्छु। टेन्सन। उसो हाजिर गरेर आउनुहुन्छ? ल झिक्नु। आमामामामामा, हावा कस्तो मिठो हावा आएको।
हावा हावा चल्यो सिरिरी। दसैँ आउन कति दिन छ हौ? हामी टिकाहरू लगाउने कि नलगाउने साथीहरू?
लगाउने नि हामी।
जमेला चाहिँ राख्ने त्यस्तै हो, टिका मात्र पनि लगाउने हो। तपाईँहरू त रातो लगाउँछ नि?
लगाउने नि, मेरो त त्यो दसैँमा त्यस्तै हुन्छ।
म त कहाँ
टिकाको दिन काम छ, काममा।
काम हुन्छ, अब कसको छुट्टी हुन्छ, को लक्की हुन्छ होला है?
लक्की के हुन नि?
हुन त हो।
कहीँ जान पाउँदैन, झन् छुट्टी हुनेलाई सब सामान रेडी गर भन्नुपर्छ।
हामी त सेतो।
मेरो बहिनी छ, देवर बाबुहरू छ, दसैँमा एकैठाउँ भेट्नुपर्छ भनेर त्यस्तै अब के गर्छ, टिका मात्रै लाउनु भयो भने।
कति दिनसम्म हुन्छ अरे टिका लगाउने?